को संविधान अब च्यात्नुपर्ने अवस्था भयो। अब हामीलाई स्वीकार छैन। पहिला चाहिँ ठिक थियो, तर यो संविधान कसरी बनायो यिनीहरूले, कसरी के गर्यो भन्दा त अहिले स्पष्ट रूपमा थाहा भयो। जतिखेर पनि भारतले नेपाललाई कब्जा गर्न सक्छ, भारतको बन्न सक्छ, त्यही भएर नेपाल भारतको बन्न सक्छ, त्यही भएर यो संविधान च्यात्नै पर्छ। अरू कुरा रह्यो रवि लामिछानेलाई जुन यिनीहरूले यो गणतन्त्र, यो संविधानले दिएको नियम कानुन जुन अधिकार छ भनेको छ नि, यो अधिकार नै छैन। सबै भ्रष्ट दलालहरूले काङ्ग्रेस एमालेहरूको शासन चल्छ, संविधानको चल्दैन, कानुन चल्दैन नेपालमा। यति चल्छ, काङ्ग्रेस एमालेको आदेश चल्छ, षड्यन्त्र चल्छ, झुटो आरोप झुटो मुद्दो चल्छ, निर्दोषलाई जेलमा लगेर थुन्ने शासन चल्छ यी चोरहरूलाई। अनि अब म भन्न चाहन्छु के रे यो विश्वास शर्मा काङ्ग्रेस पार्टीको महामन्त्री चोर अहिले सदनमा धेरै उफ्रिँदैछ, बुरुक बुरुक उफ्रिँदैछ। तेरो कुरा कसैले विश्वास गर्छ? तिमीहरू झोलेहरूको कुरा कसैले विश्वास गर्छ? अब रह्यो अरू कुरा, जसरी अब यो अहिले यो संविधान च्यात्यो भने हिन्दू राष्ट्र चाहियो भनेर, राजा चाहियो भनेर भनिन्छ होइन, ठिक छ, राजा चाहिन्छ नेपालमा, राजा आऊ देश बचाऊ, हामी रोक्दैनौँ, नेपाली जनता ल्याउन तयार छौँ, तर नेपाल हिन्दू राष्ट्र हुन सक्दैन। यो कुरा लेखेर राख्नुहोस्। नेपाल बुद्धिस्ट देश हो, गौतम बुद्ध जन्मेको देश, बुद्धिस्ट कन्ट्री हो, हिन्दू राष्ट्र होइन। केही छेत्री बाहुनहरू, केही जनजातिहरू, केही दलितहरू, केही विभिन्न नेपालमा भएका जातिहरू थोरै थोरै उनीहरूले हिन्दू धर्म मान्यो भन्दैमा नेपाल हिन्दू राष्ट्र हुँदैन। नेपालमा धेरै धर्महरू छन्, एउटा किराँत धर्महरू छन्, किराँतहरूको आफ्नै छ होइन, एउटा बुद्धिस्ट छ, एउटा मुस्लिम छ, एउटा क्रिस्चियन छ है। सबै हिन्दू राष्ट्र हुन सक्दैन नेपाल। नेपाल धर्मनिरपेक्ष कन्ट्री नै हुनुपर्छ, तर राजा आउनु पर्यो, स्वीकार गरेर आउनु पर्यो, अनि देश बचाउनु पर्यो। अब रवि लामिछानेलाई जेलमा यिनीहरूले थुनिरहेको छ, यिनीहरूले छोड्ला जस्तो देखिँदैन। यी चोरहरू हो। कि त यो दुई तिहाईको सरकार ढाल्नु पर्यो, दुई तिहाईको सरकार ढाल्नै पर्छ, कि त बङ्गलादेश र श्रीलङ्काको जस्तो आन्दोलन गरेर यो सरकार यिनीहरूलाई, यो चोरहरूलाई खेदाउनै पर्छ। केपी चोरलाई, शेरबहादुर देउवा चोरलाई होइन, उच्च अदालतको न्यायाधीशलाई, सर्वोच्च अदालतको न्यायाधीशहरूलाई पनि खेदाउनुपर्छ नेपालबाट। यिनीहरूलाई राख्नु हुँदैन। यिनीहरू पार्टीबाट डाइरेक्ट पार्टीको आशीर्वादद्वारा नियुक्ति भएको न्यायाधीशहरूलाई र जुन सरकारी वकिलहरू छ नि, पार्टीको आशीर्वादद्वारा पार्टीको कोटाबाट यिनीहरू भर्ती भएको यिनीहरू के अरे यिनीहरू सरकारी वकिल बनेकाहरूलाई नेपालबाट खेदाउनै पर्छ। काङ्ग्रेस एमालेको झोले कार्यकर्ता सबैलाई खेदाउनु पर्छ, एमालेको झोले कार्यकर्ता सबैलाई खेदाउनै पर्छ, अनि मात्रै यो नेपाल देश बन्छ, नत्र नेपाल देश बन्दैन। अब नेपाली जनताहरू झोले, काङ्ग्रेस एमालेको झोले, माओवादीको झोले बन्नु हुँदैन, किनभने यिनीहरूले भनेको देश लुटी खाने, देश ठगी खाने, नेपाली जनतालाई मानव तस्करी गरेर भिजिट भिजामा दिनमा 50 लाख कमिसन खाने गरेर यिनीहरूले बेचिरहेको छ। यिनीहरूले बेच्ने काम गर्छ यिनीहरू। अनि नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिकामा बेच्ने काम गर्छ। यिनीहरू जस्तो चोरहरूलाई के अब पनि हामीहरूले विश्वास गरिराख्ने होला? यदि तपाईँहरू साँचो नेपाली हो भने, राष्ट्रभक्त हो भने, देशप्रेमी नेपाली जनता हो भने काङ्ग्रेस एमालेबाट त्यहाँबाट त्यागेर आउनुहोस्। तपाईँहरू सांसदहरू, पूर्व मन्त्रीहरू, तपाईँहरू अझै पनि तपाईँहरूलाई अझै पनि मौका छ, एक चान्स दिएका छौँ हामीले नेपाली जनताहरूले। राजीनामा दिएर फर्केर आउनुहोस्, काङ्ग्रेस एमाले छोड्नुहोस्। काङ्ग्रेस एमाले भनेको केपी चोरको, गुन्डाको, फटाको, माफियाहरूको राज्य, एउटा राज्य गर्ने एउटा कम्पनी हो। यो पार्टी होइन, कम्पनी हो, एउटा लुटी खाने कम्पनी हो। अनि लुटी खाने कम्पनीलाई हामीले सपोर्ट गर्न आवश्यक छैन। काङ्ग्रेस एमाले भनेको लुटी खाने एउटा चोर पार्टी हो, एउटा कम्पनी हो। यिनीहरूले देशको हितको लागि, नेपाली जनताको लागि, नेपाल देशलाई विकास गर्ने काम गर्दैन। त्यसैले तपाईँहरू यति साँचो नेपाली जनता हो भने, यो मैले बोलेको भिडियोमा यो कुरा फरक तपाईँहरूलाई अलिकति पर्छ भने फिर्ता आउनुहोस्, फर्किन आउनुहोस्। ढिलो किन? आजै त्याग्नुहोस्, भोलि त्याग्नुहोस्। तपाईँहरूले त्यहाँ सामान्य सदस्यहरूदेखि लिएर सबैले त्याग्नुहोस् काङ्ग्रेस एमाले। अब आन्दोलनको लागि तयारी गरौँ। बङ्गलादेशमा जसरी आन्दोलन गरियो, श्रीलङ्कामा जसरी आन्दोलन गर्यो, त्यहाँको नागरिकहरूले त्यहाँको शासकहरूलाई जसरी खेदाए, त्यसरी अब नेपालबाट खेदाउँ, अनि देश बन्छ, अनि नेपाल देश रहन्छ। दार्जिलिङ, सिक्किम, लिपुलेक, लिम्पियाधुरा, कालापानी, नालापानी, सुस्ता, गुन्जी, कुटी, नाभी, दार्चुला, ट्याङ्गर भन्ज्याङ, काङ्गडा, टिस्टा, सतलक, हिमाचल प्रदेश हैन, देहरादुन, गढवाल, कुमल, यो विभिन्न नामहरू छ, मलाई त्यति राम्रोसँग नाम आएन। यी सबै भूभागहरू फिर्ता हुन्छ। हामी यति नेपाली जनताहरू, नेपाली जनता रह्यौँ भने, शिक्षित भयौँ भने, जति पनि भारतले आफ्नो कब्जामा राखेको नेपालको भूभागहरू, जमिनहरू, जग्गाहरू छ नि, सबै फिर्ता हुन्छ। तर हामी नेपाली हुनु पर्यो पहिला। पहिला हामीले धोती ल्याङ्ग्वेज र धोती भाषा र धोती मुभी हेरेर हामी नेपाली होइनौँ, बन्दैनौँ। हामी शुद्ध नेपाली, शुद्ध भाषा हाम्रो नेपालको आफ्नै छ, त्यो बोल्नु पर्यो। जापान, कोरिया, चाइना हेर्नुहोस् त, आफ्नै भाषा बोल्छ, धोती भाषा बोल्छ, इन्डियन भाषा बोल्छ, हिन्दी भाषा बोल्छ? बोल्दैन। उनीहरूलाई हिन्दू राष्ट्र चाहिएको छैन, उनीहरूलाई बुद्धिस्ट कन्ट्री चाहिएको छ। नेपाल बुद्ध जन्मेको देश, बुद्धिस्ट कन्ट्री नेपाल। तर आज हिन्दू राष्ट्र कसरी भयो? 200 वर्ष अगाडिको कुरा हेर्ने भने त्यतिखेर नेपाल देश 99% नेपाल देशमा नेपाली जनताहरू बुद्धिस्टहरू थियो। कसरी हिन्दू धर्म हिन्दू राष्ट्र भयो, हिन्दू धर्म कसरी मान्न थाल्यो भन्दाखेरि धम्की दिने, टर्चर दिने, दादागिरी देखाउने, न त ज्यान मारिदिन्छु यो मान भनेर यसरी दुनियाँ जुन हिन्दू धर्मको पण्डितहरू थियो नि, गुन्डाहरू, उनीहरूले हराएर पछिबाट नेपाली जनता डरको कारणले गर्दा, त्यतिखेरको समयमा शिक्षित थिएन, डरको कारणले गर्दाखेरि नै हिन्दू धर्म मान्ने बाध्य भएको। त्यतिखेर राजै थियो, हिन्दू धर्म मान्न लगाउने शासन दिने राजै थियो। अनि त्यस्तो राजालाई हामीले मान्नुपर्ने थियो? कदापि हुँदैन। शेरबहादुर देउवा र केपी ओली र राजा भनेको एउटै हो, यिनीहरू कुनै फरक छैन। त्यसैले अहिले आएको नयाँ बालेन, हर्क, कुलमान, रवि लामिछाने मिल्नै पर्छ देश बनाउनलाई। यति नेपाली जनताको इच्छा यही हो। यदि तिमीहरूले सुन्दैनौ, बुझ्दैनौ, बालेन, हर्क, यो के भन्छ कुलमान घिसिङ, सागर ढकालहरू जस्ता भए, आशिका तामाङहरू जस्तो भयो, अरू अरू छन् जुन जुन जति पनि व्यक्ति हेमराज थापाहरू, तिमीहरूले सुन्दैनौ भने, नेपाली जनताको आवाज र देशलाई माया गर्दैनौ भने तिमीहरू पतन आफै हुन्छौ। नबोला मिडियामा आएर, मेरो सबै त्यागेर राजीनामा दिएर घरमा बस्छ डरले, तिमीहरू काम छैन। घमण्ड आफ्नो र इगो छोड्ने, पार्टी आफै आफै खोल्ने, हर्क बालेन खोल, तिमीहरू पत्ता साफ हुन्छौ, फाइदा फेरि पुरानो पार्टीलाई नै हुन्छ। यति कुरा याद राख तिमीहरूले, यही भन्न चाहन्छु।